दृश्य सुदूरपश्चिमकै पवित्र तीर्थस्थल परशुराम धामको हो। नेपाल भारत सिमाना छुट्याउने महाकाली नदीको किनारमा धपक्क पलेको छ परशुराम धाम। भगवान विष्णुका 10 अवतार मध्ये परशुराम अवतार भएको धाम डडेल्धुराको महाकाली किनारमा रहेको छ। स्कन्द पुराणमा उल्लेख भएअनुसार नजिकै रहेको पूर्णागिरी मन्दिर सतीदेवीको पूर्ण अङ्ग पतन भएपछि भगवान शिवले सशरीर आएर यही धाममा लामो कालखण्ड तपस्या गरेका हुन्। पछि ईश्वरीय अवतारका लागि यही पुण्यभूमिमा परशुराम अवतार भएको हो। महाकाली नदीको किनारामा रहेको चुनढुङ्गामा बसेर भगवान शिव र विभिन्न ऋषिहरूले तपस्या गरेको उल्लेख गरिएको पुराणमा सबै धामको पुण्य परशुराम धामबाट पाउन सकिने विश्वास छ। करिब 85 बिघा क्षेत्रफलमा फैलिएको यही पवित्र धामबाट नामाकरण भएको एउटा स्थानीय तह हो परशुराम नगरपालिका। विभिन्न 12वटा वडा समेटिएर बनेको छ परशुराम नगरपालिका। यस नगरपालिकाको कुल क्षेत्रफल 414.87 वर्ग किलोमिटर रहेको छ। तत्कालीन दुईवटा गाउँ विकास समितिहरू जोगबुढा र शीर्ष मिलाएर यस नगरपालिकाको घोषणा गरिएको हो। परशुराम नगरपालिका डडेल्धुरा जिल्लाको दोस्रो नगरपालिका हो। यस नगरपालिकाको पूर्वमा आलिताल गाउँपालिका, पश्चिममा महाकाली नदी, उत्तरमा महाभारत डाँडा र दक्षिणमा कञ्चनपुर जिल्लाको सिमाना रहेको छ। भूगोलको हिसाबले जिल्लाकै सबैभन्दा बढी क्षेत्र ओगटेको छ यस नगरपालिकाले। यस नगरपालिकामा विकास निर्माणका कामले निरन्तर रूपमा गति लिँदै गएको छ। यस नगरपालिकाका अधिकांश वडामा सडक सञ्जाल पुगिसकेको छ भने नपुगेको स्थानमा पनि निकट भविष्यमा नै सडक सञ्जाल पुर्याउने नगरपालिकाको नीति रहेको छ। सडक सञ्जाल होस् या त सिँचाइ अथवा खानेपानीकै क्षेत्रको विकास किन नहोस्, समानान्तर विकास पद्धतिलाई अवलम्बन गर्दै अघि बढिरहेको छ यस परशुराम नगरपालिका। अर्कोतर्फ शिक्षा र स्वास्थ्य क्षेत्रको विकासलाई पनि यस नगरपालिकाले विशेष प्राथमिकता दिएको छ।
अहिले धेरै ठाउँमा क्षेत्रमा विकास निर्माणका कामहरू भएका छन्। स्थानीय तहमा पनि सडक, सिँचाइ, खानेपानी, तटबन्धन, वन जङ्गल संरक्षण लगायतका थुप्रै विकास निर्माणका कामहरू भएका छन्। विद्यालयहरू अनि चाहिँ स्वास्थ्य संस्थाहरू थुप्रै कामहरू भएका छन् र त्यसले पनि नपुगेर हामीले सङ्घ सरकार, प्रदेश सरकारसँग पनि समन्वय गरेर त्यसबाट पनि धेरै कामहरू भएको छ। अहिले विकासले पहिलेको भन्दा धेरै फड्को मारेको छ। अहिले बोर्डरदेखि जोगबुढा कालोपत्र सडक चौडा हुँदैछ। त्यस्तै तपाईँको महेन्द्र कञ्चनपुरको बेदकोट नगरपालिकाको दैजीदेखि जोगबुढा पनि पिचको काम भएको छ। त्यस्तै गरेर जोगबुढा हुँदै परशुराम धाममा पनि चाहिँ जाने धार्मिक प्रतिष्ठित धार्मिक क्षेत्र जाने भने त्यहाँ पिचको काम सुरु भएको छ। र धेरै ठाउँमा तटबन्धहरू यो क्षेत्रमा 63 64 साल 62 63देखि 64 64मा बाढी पहिरोले धेरै ठाउँमा यहाँ उर्वरा जमिन बगाएको थियो, नम्बरी आबादी जमिन बगाएको थियो। अहिले त्यो जमिन तटबन्धले गर्दाखेरि अर्बौँको रुपियाँको यहाँ तटबन्धन आएको छ। त्यो तटबन्धन बडा राम्रोसँग चाहिँ सम्पन्न हुँदैछ। धेरै ठाउँमा काम सम्पन्न भएको छ, केही ठाउँमा सम्पन्न हुँदैछ। र त्यसबाट जुन जमिनहरू बगाएका थिए, मान्छेहरू विस्थापित भएका ती मान्छेहरू पुनर्बस्तीमा आएका छन्। अहिले आफ्नो थाल पुरानै थालथलोमा आएर उनीहरूले आफ्नो घरहरू बनाएर अहिले धेरै कामहरू गरिरहेको पनि अवस्था छ, जसले गर्दा त्यहाँको सम्पूर्ण समृद्धि आउने र उनीहरूले पनि खुसी भएको अवस्था छ। र सबैभन्दा डन जिल्लाकै उर्वरा क्षेत्र पनि हो यो क्षेत्र। त्यही हुनाले यहाँको प्रचुर चाहिँ विकासका सम्भावना बोकेको पनि क्षेत्र हो। कृषिको लागि राम्रो क्षेत्र छ, पुगेट क्षेत्र पनि यहाँ बनाउने ठाउँ छ। विभिन्न जडीबुटीको बारेमा पनि आकर्षण बढाउन सकिन्छ। यहाँको जुन अलिकति समस्या भनेको यहाँको भने अलिकति यो चुरेसँग जोडिएको क्षेत्र हुनाले अलिक बाढी परेको सम्भावना बढी हुने क्षेत्र हो। र अहिले वन जङ्गल बडा राम्रोसँग बचेको छ। सामुदायिक वनहरू यहाँ राम्रो फस्टाएको छन्। सम्पूर्ण जनताहरूले राम्रोसँग वनजङ्गल बचाएको छन्, जसले गर्दा अहिले बाढी पहिरो पनि एकदम न्यून भएर गएको छ र सबैले यसलाई हामीले राम्रोसँग बनाउन सक्यो भने यसको भोलिको दिनमा धेरै सम्भावना छन्। अहिले धेरै विकासका कामहरू भएका छन्। हाम्रो 12वटा वडा छ यस परशुराम नगरपालिकामा। 12 वडामध्ये हामीले 9वटा वडामा वडा कार्यालयको लागि तयारी, केही वडाहरू सम्पन्न भइसकेका छन्, केही वडामा वडा कार्यालय बन्दैछन्। अब 3टा वडा कार्यालय मात्र हामीले थायी बनाउनु बाँकी छ। 12 वडाबाट हामीले वडा कार्यालयबाट सेवा जनतालाई दिइरहेका छौँ र सबै जुन चाहिँ हिजोको दिनमा नगरपालिकाबाट सेवा पाइरहेको थियो, अहिले सबै वडा कार्यालयबाट जनताले सेवा पाएका छन् र जनताहरू खुसी पनि छन्। अझै प्रशस्त यस क्षेत्रमा विकास गर्नुपर्ने बाँकी छ र अहिले हामीले बाटो सबै ठाउँमा पुर्याउँदैछौँ। हाम्रो 11वटा वडामा बाटो पुगेको छ, एउटा वडामा बाटो वार्ड नम्बर 2 मा पुगेको छैन। यो आर्थिक वर्षै त्यस वडाको सदरमुकाम पनि हामी बाटो पुर्याउँदैछौँ र विकाससँग हामीले जनताको इच्छा र चाहना अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ र विकासको अहिले गति हेर्दाखेरि राम्रोसँग अगाडि बढेको छ। यसमा सबैले साथ दिइरहेको अवस्था पनि छ।
विकास निर्माणको अलावा न्यायिक प्रणाली पनि निकै नै प्रभावकारी बन्दै गएको छ यस परशुराम नगरपालिकामा। विभिन्न झैझगडा, बेमेल, जग्गा सम्बन्धीको विवाद मिलाउन अब टाढासम्म धाउनुपर्ने बाध्यता हटेको छ। स्थानीय स्तरमा हुने अधिकांश मुद्दा मामिलाहरू स्थानीय स्तरमै समाधान भएका कारण पनि शान्त र सौहार्दपूर्ण वातावरणमा यस नगरपालिका अघि बढिरहेको छ। न्यायिक समितिको भूमिका वास्तवमै प्रभावकारी देखिन्छ यो नगरपालिकामा।
न्याय समितिले अहिलेसम्म मुद्दाहरू स्थानीय तहमा आइरहेका मुद्दाहरू स्थानीय घरेलु हिंसाको बारेमा अनि झैझगडा कुरो बढी मात्रामा यो लिनदेनको बारेमा मुद्दा आइरहेका छन्। अहिलेसम्मका मुद्दाहरू हामीले माथि एक पनि पठाएका छन्, समाधान गरिसकेर उनलाई खुसी राजीले घरमा पठाएका छौँ। परशुराम नगरपालिका 12 वडाका दिदीबहिनीहरूलाई अहिले आफ्नो पीडा नलुकाएर परशुराम नगरपालिकामा न्याय समिति संयोजक 3 जनाको हाम्रो समिति छ। त्यो समितिमा सल्लाहकार छन्, 4 जना छौँ। यही समितिभित्र आफ्ना त्यो पीडा र दुःख कठिनाइ भएका समस्याहरू यहाँ आएर उहाँले दर्शाउनेछन् र जो पीडामा बसेका छन् दिदीबहिनीहरूलाई अझै म नगरपालिकाका दिदीबहिनीहरूलाई के भन्न चाहन्छु कि सबैले आफ्नो पीडा मुक्ति गराउन्, आफ्नो पीडालाई यहाँ पोख्ने यहाँ ठाउँ आफ्नो स्थानीय सरकारको उहाँ भनोस् भन्ने मेरो उद्देश्य हो। अहिलेसम्म न्याय समितिमा आएका मुद्दाहरू धेरै छन्। तिनी मुद्दालाई हामीले आर्थिकको मामलामा आएका छन्, कोही घटनाको मामलामा आएका छन्, कोही घरेलु हिंसाको बारेमा आएका छन्। तिनीहरूलाई हामीले समाधान गरेर पठाएका छौँ। अझै हाम्रो उहाँको गोप्य रहनेछ र उहाँ बाहिर हामीले न यो हो फल्ना हो फल्ना भनेर नाम नदिएर उहाँलाई यो गोप्यमा उहाँको सहज तरिकाले सहज हिसाबले उहाँलाई हामीले सम्झाइ बुझाएर उहाँलाई सुखी बनाउनेछौँ भन्ने अवगत गराउन चाहन्छु। कुना कप्चामा रहेका दिदीबहिनीहरूलाई सबैले परशुराम नगरपालिकाको न्याय समितिमा आउन् भन्ने शुभकामना गर्न चाहन्छु।
प्रभावकारी अनुगमनले मात्रै दिगो विकास सम्भव हुन्छ। सञ्चालित योजनाहरू कतिको गुणस्तरीय रूपमा अघि बढेका छन् भन्ने बारे नगरपालिकाले निरन्तर निगरानी राखिरहेको हुन्छ। यस नगरपालिकाले विकासी योजनाहरूको निकै नै कडाइका साथ अनुगमन गर्दै आएको छ। यस नगरपालिका आफैमा धार्मिक पर्यटनको पर्याय हो। प्रकृतिको उपहारले भरिपूर्ण यस क्षेत्रमा धार्मिक पर्यटनका लागि आकर्षक गन्तव्यहरू छन्। सुदूरपश्चिमकै पवित्र तीर्थस्थल परशुराम धाम नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित छ। खास गरी माघे सङ्क्रान्तिको बेला ठूलो मेला लाग्ने परशुराम धाम मन्दिरको विशिष्ट महिमा छ।
परशुराम धाममा स्नान जहिले पनि गङ्गा स्नानका रूपमा के कुनै दिन निश्चित हुँदैन, जहिले पनि गङ्गा स्नानलाई सधैँ गङ्गा स्नान गरिन्छ र महत्त्वपूर्ण रूपमा माघ स्नानलाई अति नै ठुलो महत्त्वका रूपमा माघ महिनाको मकर सङ्क्रान्ति मकर उदयसँगै पुष मसान्तमा गई जागरण बस्ने र माघ महिनामा स्नान गर्ने, मकर सङ्क्रान्तिका दिन स्नान गर्ने परम्परा छ। यो अति महत्त्वपूर्ण परम्पराका रूपमा रहेको छ। त्यो दिन मकर सङ्क्रान्तिका दिन हामीले मात्रै स्नान गर्दैनौँ, हाम्रा आस्थाका देवताहरूले पनि त्यहाँ स्नान गर्ने रीत परम्परा छ। र देवताका देउराहरू विभिन्न शिवालयबाट देउराहरू लिएर आउने र त्यो देउरालाई चल मन्दिर भनेर स्थिर मन्दिरका रूपमा देवताका मन्दिर आफ्नो ठाउँमा हुन्छन् र त्यो चलायमान मन्दिरका रूपमा गाँज ल्याएर परशुराम तीर्थमा स्नान गर्ने गराउने र यो मान्छेले मात्रै नभएर मान्छेको आस्थाका देवताहरूले पनि स्नान गर्ने परम्परा छ। र मकर सङ्क्रान्तिको मेला अति नै ठुलो मेलाका रूपमा छ। त्यही गरी विभिन्न समयमा लाग्ने सूर्यग्रहण र चन्द्रग्रहण, त्यो सूर्यग्रहण पनि माघ फागुन चैतमा यदि सूर्यग्रहण भएछ भने त्यसलाई अर्धौँ मेला भनेर त्यो मेला त्यो के ठुलो मेलाका रूपमा त्यसको वर्णन गरिन्छ र त्यो के ग्रहणहरूमा पनि स्नान हुन्छ। र त्यही गरी अक्षय तृतीया, यो वैशाख शुक्ल तृतीया जुन भगवान परशुरामको जन्म दिन हो र त्यो भगवान परशुरामको जन्मदिनका दिन पनि ठुलो मेला लाग्छ। र भगवान परशुरामका गुरु शिवजी भएका कारणले शिव चतुर्दशी शिवरात्रिका दिन पनि मेला लाग्छ। परशुराम तीर्थमा मुख्य रूपमा माघ स्नानलाई धेरै ठुलो महत्त्वका रूपमा छ। माघ महिनामा कल्पवास बस्ने प्रचलन छ। माघ महिनाभरि परशुराम तीर्थमा जागरण बस्ने, स्वस्थानी व्रतकथाको माघ महात्म्यको पाठ गर्ने, एक छाक खाना खाएर कल्पवास बस्ने चलन छ। माघ महिनाभरिको स्नानलाई अति ठुलो महत्त्वको स्नानका रूपमा लिएको छ।
परशुराम नगरपालिका वडा नम्बर 1 को यो दृश्य निकै नै सुन्दर देखिन्छ। यहाँ विभिन्न विकास निर्माणका कार्यहरू धमाधम सञ्चालन भइरहेका छन्। विगतमा शिक्षा, स्वास्थ्य र यातायातको समस्या भोगेको यस वडामा यतिबेला भने ती समस्याहरू क्रमशः समाधान हुँदै गएका छन्। यो बोडातालको दृश्य हो। यो ताल पर्यटकीय र धार्मिक रूपमा निकै नै महत्त्वको रहेको छ। यस तालसँगै समग्र वडाको विकासमा वडा कार्यालयले गरेको पहलबारे यस वडा नम्बर 1 का वडाध्यक्ष शेरसिंह बोहरा यस्तो बताउनुहुन्छ।
वडा नम्बर 1 मा विकासको अहिले सबैभन्दा हाम्रो जटिल समस्या शिक्षा, स्वास्थ्य र यातायातको थियो र अहिले हामी स्थानीय निकायमा आइसकेपछि हामीले त्यहाँ पूर्वाधार सडकसँग चाहिँ प्रत्येक बस्तीलाई जोड्ने, शिक्षाको विकास गर्ने, स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। जस्तो बोडाताल नजिक एउटा स्वास्थ्य एकाइ सेवा सञ्चालनमा छ। त्यहाँबाट अहिले नै पोहोर साल गत वर्ष हामीले त्यो सडकको ट्याप ओपन गरेका छौँ र त्योसँगै केही बस्तीहरू अझै छन्, यो वर्ष पनि जोडिँदैछन्। अर्को वर्ष लगभग सबै बस्तीहरूमा हाम्रो सडक चाहिँ जडान हुने तयारीमा छौँ। त्यसलाई हामीले परशुराम नगरपालिका वडा नम्बर 1 जुन क्षेत्रमा हाम्रो बोडाताल छ, त्यो एउटा पर्यटकीय ताल र धार्मिक रूपमा धार्मिक ताल पनि हामीले चाहिने त्यहाँ धार्मिक रूपमा पनि मान्दै आएका छौँ। र त्यसलाई हामीले सकभर यो हाम्रो परशुराम नगरपालिका र आलिताल नगरपालिकामा रहेको आलिताल र बोडाताल हुँदै परशुराम धामलाई जोड्नका लागि हामीले वडाबाट, हामीले वडा परिषदबाट निर्णय गरेर नगरपालिका र प्रदेशमा पठाएका छौँ। पर्यटन विकास मन्त्रालयमा पनि हामीले त्यो योजना प्लान दिइसकेका छौँ। र अब लगभग अब यो चक्रपथ भन्ने एउटा परशुराम नगरपालिकाको चक्रपथ जोड्ने सन्दर्भमा अब एउटा यसको डिपिआरका लागि पनि प्रोसेस गरिराखेको छ। जो बोडाताललाई पर्यटकीय क्षेत्र आलिताल र परशुराम धामसँग जोड्ने गरी त्यसको पूर्वाधारका लागि प्रोसेस अगाडि बढिराखेको अवस्था।
परशुराम नगरपालिका भित्री मधेसको भूपरिवेशले सुसज्जित रहेको छ। भित्री मधेस भएकाले पनि यो नगरपालिका निकै नै उर्वर छ। दृश्यमा देखिए जस्तै यहाँ हरिया फाँटहरू रहेका छन्, जुन हेर्दा निकै नै मनमोहक देखिन्छ।
यस नगरपालिकाका प्रत्येक वडाहरूले कृषि क्षेत्रलाई प्रोत्साहन गर्नको लागि विभिन्न योजनाहरू सञ्चालन गरेका छन्। सोही अनुरूप कृषिलाई व्यावसायिक रूपमा अघि बढाउनको लागि वडा नम्बर 12 को कार्यालयले पनि विभिन्न कृषि समूहहरू गठन गरी कार्यक्रमहरू अघि बढाएको छ। विशेष गरी तरकारीजन्य उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गर्दै कृषिबाटै आर्थिक उपार्जनको नीति लिएको छ यस वडा कार्यालयले।
अहिले हाम्रो परशुराम नगरपालिकाको 12 नम्बर वडालाई मात्र भन्नुपर्दाखेरि राम्रै किसिमको छ, किनभने हामीले सबै ठाउँमा यातायातको चाहिँ पहुँच अहिले बढाइसकेको छ। व्यवसायको रूपमा चाहिँ हेर्दाखेरि कृषिलाई हामीले बढी जस्तो प्राथमिकता दिएर कृषि समूहहरू चाहिँ गठन गरेर आलु तरकारीको उत्पादनलाई चाहिँ बढी जोड दिएका छौँ। यसमा चाहिँ बजारको पनि विस्तार अहिले भइराखेको अवस्था छ। कालोपत्रे सडक पनि निर्माण हुँदैछ। अनि शिक्षातिर पनि हेर्दाखेरि अब प्रावि निमावि सञ्चालन छ, मावि पनि कति स्कुलहरू पनि छ हाम्रो स्कुलमा, यो वडामा। अनि क्याम्पस पनि छ, नजिकै क्याम्पस पनि सञ्चालन भइरहेछ, ठिकै छ अहिले। अब त्यो आफ्नो प्रारम्भिक रूपमा ठिकै छ। सबै जनताहरूले सबैले चाहिने लाग्यो भने होइन, यसमा चाहिने एउटा सहभागिता जुटाएर सबैले आफ्नो हो भन्ने आफ्नोत्व भयो भने विकास निर्माण सम्भव हुन्छ। अन्यथा अब जनप्रतिनिधिप्रति मात्र विश्वास राखेर भर परेर त अब सम्भव हुँदैन, किन भन्दाखेरि हरेक कुराहरू गर्दाखेरि त जनताको नै सहभागितामा काम सम्पन्न हुने भए हुनाले अब आम पब्लिकहरूलाई चाहिँ नि बढीभन्दा बढी उत्तरदायी भएर आफ्नो जिम्मेवारीको काम गरिदियो भने विकास गर्न त्यति अप्ठ्यारो चाहिँ छैन।
यातायात, शिक्षा, स्वास्थ्य लगायतका विकास निर्माणका काम अहिले हरेक स्थानीय तहमा निकै नै प्राथमिकताका साथ अघि बढेका छन्। त्यसको परिणामस्वरूप यति बेला दुर्गम क्षेत्रहरू पनि सुगम बन्दै गइरहेका छन्। जनताको समस्यालाई नजिकबाट नियाल्नको लागि नै जनप्रतिनिधिहरू जनताकै घर दैलोमा छन्। विगतमा तटबन्ध नहुँदा निकै नै सास्ती खेपेका एक किसानको मुहारमा आजभोलि मुस्कान छाउन थालेको छ। स्थानीय स्तरमा जनप्रतिनिधि आएपछि तटबन्ध निर्माण भई आफूले राम्रोसँग खेतीपाती गर्न पाएको स्थानीय बताउनुहुन्छ।
अब यो खोलो नजाला भन्ने सुविस्ता भएछ। अब यहाँदेखि घर यस्तै लगेको के लङ्गरका घरभरि बगायो। अनि केही वर्ष बाँझो रह्यो, हेर्नुहोस् पर कुना कुना बनायौँ, केही वर्ष बाँझो रह्यो। त्यहाँदेखि अनि अब सरकारले मधेसतिर दिएनन्, कति दुई रोपनी र एउटा सानो कुडी लगाइदिने प्लान हो, उहाँ दिएनन्। अब काहीँ हुने होइन भनेर फेरि लाग्यौँ र ढुङ्गो मुङ्गो भन्छ र अहिले डोजर लाएर त्यो गहुँ छरेको अलिअलि उम्रिया छ। अब भरे वर्ष त त्यहाँ खेत होला कि जस्तो लागेको छ। धेरै राम्रो भइरहेको छ तटबन्ध आएदेखि। अब खोलो पनि रोकियो होइन, अब डोजर लाएर अलिअलि खेत पनि बनाउन थाल्यौँ, राम्रो भएको छ।
परशुराम नगरपालिका अधिकांश नयाँ बस्तीहरूले भरिएको छ। पछिल्लो समय अछाम, दाङ, दार्चुला, बझाङ लगायतका जिल्लाहरूबाट यहाँ बसाई सराई गरेर आउनेहरूको भिड बाक्लो रहेको छ। विभिन्न क्षेत्र, संस्कार तथा फरक वातावरणबाट आएका मानिसको संयुक्त बसाई भए पनि यहाँ निकै नै मेलमिलाप देख्न सकिन्छ। आपसी मेलमिलापबाट नै सौहार्दपूर्ण वातावरणको सृजना हुन्छ अनि त्यही वातावरणमा नै विकासको मूल फुट्ने गर्दछ। विक्रमसम्म 2071 साल मङ्सिर 16 गते देशभर नयाँ घोषणा भएका 61 नगरपालिका मध्येको परशुराम नगरपालिका पनि एक हो। त्यसैले विकास निर्माणको जग विगतदेखि नै बसेको देखिन्छ। तथापि आन्तरिक द्वन्द्व, राजनीतिक अस्थिरता लगायतका कारण सुरु भएका विकास निर्माणले गति लिन नसकेको अवस्था थियो। स्थानीय तहको निर्वाचन पश्चात भने जनताका घर आँगनमै सेवा सुविधाहरू पुगेको कुरालाई यी दृश्यहरूले पनि प्रस्ट्याएको छ।
जनताको भावनाको कदर गर्दै समृद्धिका लागि निरन्तर लागिरहेको छ यो परशुराम नगरपालिका। यस नगरपालिकाले पिछडिएका नागरिकहरूको लागि पनि विभिन्न तालिमहरू दिँदै आएको छ। पिछडिएका वर्गको आय आर्जन वृद्धिका लागि यस नगरपालिकाले यस्तो कार्यक्रम सञ्चालन गरेको हो।
महिलाहरूलाई तालिमको अचार सम्बन्धी तालिम दिए पोहोर साल, अचार सम्बन्धी, सिलाइ सम्बन्धी, कढाई सम्बन्धी तालिम, अनि यो मोमबत्ती सम्बन्धी हामीले प्रत्येक वार्ड वार्डमा तालिम दिए पोहोर साल, परार साल। अहिले 2 वर्षदेखि महिलाहरूलाई सिलाइ र त्यो मोमबत्ती सिमूलक आय आर्जन सम्बन्धी तालिम दिइरहेका छ। बङ्गुर पालन, दलितहरू, जनजाति, असहाय गरिबलाई बङ्गुर पालन, बाख्रा पालन अनि आय आर्जनमा तिनीहरूलाई उद्योग सिम भनेर घरेलुले यो दुना टप्परी पनि तालिम हामीले हाम्रो र घरेलुको समझदारीमा गरेका थियो 2 वडा 10 र 9 वडामा पोहोर साल। उहाँले जिताएर हामीलाई यहाँ पुर्यायो। अनि सम्पूर्ण वडावासी नगरवासीलाई के भन्न चाहन्छु कि महिला दिदीबहिनीहरू आय आर्जन को आफ्नो काम अगाडि बढाउन् र आफ्नो आय आर्जन जीविकोपार्जन बढी मात्रामा गराउन्। कृषि सम्बन्धी भैँसी पालन त्यो पनि हामीले दिएका थियौँ, त्योमा पनि बढी जोड गराउन् भन्ने मेरो उद्देश्य छ। अझै हाम्रा हिंसाबाट पीडित महिला दिदीबहिनीहरू गाउँघर कुना कप्चामा छन्, तिनीहरू आफ्नो हिंसा लुकाएर बसेका छन्, तिनीहरूलाई पनि मेरो आफ्नो तर्फबाट र परशुराम नगरपालिकाको तर्फबाट उनलाई हिंसा रहित मुक्त समाज बनाउने मेरो धारणा छ। 16 दिने अभियानमा हामीले भोलिका दिन हम 24 गते अन्तिम छ हाम्रो त्यो अभियानमा पनि सबै दिदीबहिनीहरूलाई आफ्नो पीडा र दुःख के के छ भनेर सबलाई निम्तिएर यहाँ बोलाउने हो। ऊ अझै के गर्नु छ भनेर मैले उनीबाट पनि सबैबाट पनि कुरा उहाँको कुरा आउँछ। त्यसपछि मैले अझै परशुराम नगरपालिकालाई महिला दिदीबहिनी पीडित पुरुषहरूलाई पनि एकल पुरुष पनि पीडित छन् धेरै गाउँघरमा म यो अनुगमन गर्ने बेला देखाएको छु। महिला पनि पीडित छन्, पुरुष पनि पीडित छन्। पीडाहरूलाई कसरी उन्मूलन गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई पुरा गरेर यो नगरवासीलाई सुखी बनाउने, समृद्धि गर्ने, सबै दिदीबहिनीहरूलाई आफ्नो जीविकोपार्जनमा काम गराउने, आफ्नो घर खर्च, घर आर्थिक बालबच्चालाई सुखी बनाओस् भन्ने मेरो उद्देश्य हो।
परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद नगरको विकास निर्माणको विषयमा थप प्रश्न पार्नुहुँदै।
अहिले बाटो सबै वडामा पुर्याउने लक्ष्य थियो। हामीले 11 वडामा बाटो पुर्यायौँ। यो वर्ष नै हामी एउटा वडामा बाँकी रहेको वडा पनि हामी बाटो पुर्याउँदैछौँ र सबै ठाउँमा सकेसम्म कालो पत्रे सडक बनाउने हो। सकेन भने हामीले कम्तीमा 12 मास गाडी चल्न सक्ने ग्राभल गरेर होस् अथवा कच्ची भयो भने त्यसलाई राम्रोसँग गरेर सबै ठाउँमा मोटर बाटो सहज पुगोस्, सबै ठाउँमा बिजुली बत्ती पुगोस्। यसलाई हामीले परशुराम नगरलाई अँध्यारो मुक्त नगरपालिका बनाउने लक्ष्य पनि 2 वर्षदेखि 3 वर्षभित्र अँध्यारो मुक्त नगरपालिका बनाउनको लागि लक्ष्य लिएका छौँ। आशा गरौँ सबैको सहयोग र सहयोग चाहिन्छ। एकजनाले चाहेर मेरो आफ्नो लक्ष्य त्यो छ, त्यो लक्ष्य अनुसार म अगाडि बढेको छु। अँध्यारो मुक्त नगरपालिका बनाउने सोच बनाएको छु र सबै ठाउँमा बाटोघाटो राम्रो पुगोस् र धेरै ठाउँमा पुल पुलेसहरूको आवश्यकता छ। पक्की पुलहरूको धेरै ठाउँमा पक्की पुलहरू बनाएका छन्। बाँकी हामीले 10-12 ठाउँमा अझै सर्वे गरेका छौँ, जसो साधनीमा पक्की पुल, पन्त्रमा पक्की पुल, सिसरीगाडमा पक्की पुल, पातली खोला लगायत बुढो जोबडा सडकमा थुप्रै ठाउँमा अहिले टेन्डरहरू प्रक्रिया भएर काम भएको छ भने बाँकी ठाउँमा पनि डिजाइन सर्वे भएर अगाडि बढिसकेको छ। सबै ठाउँमा सहजसँग जनताले 12 मास चाहिँ यातायातको सुविधा पाओस् भन्ने त्यो दृष्टिले छ भने त्यसपछि शिक्षा र स्वास्थ्य सबै ठाउँमा शिक्षा राम्रोसँग पुगोस्। सबैले अहिले जुन प्राइभेट बोर्डिङ स्कुलमा पढाएको छन् सबैले सरकारी सामुदायिक विद्यालयमा पढ्न पाओस्, सामुदायिक विद्यालयको गुणस्तर पढाइ होस्, शैक्षिक सामग्री राम्रो होस् र पढाइ सिकाइ उपलब्धिमूलक होस् भन्ने उद्देश्यले भने त्यस्तै स्वास्थ्य र सबै वडामा सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध होस्। हामी कहाँ एउटा जोबडा हस्पिटल छ, यो जोबडा हस्पिटललाई अहिले 1500को हस्पिटल छ, यसलाई स्तरोन्नत गरेर 5000को हस्पिटल पुर्याउने हामी लक्ष्य लिएका थियौँ। विगतको सरकारले यसलाई निर्णय पनि गरिसकेको छ, यो कार्यान्वयन हुन सकिन्छ। अल्झिएको छ, अहिले भवन पनि त्यहाँ बनिराखेको छ र सबैका अरू कामहरू भएका छन्। र दोस्रो कुरा र परशुराम नगरपालिकामा नयाँ बिल्डिङ पनि बनाएको छौँ। हामीले एउटा कम्प्लेक्स बिल्डिङ पनि अहिले बनाइराखेको अवस्था छौँ र धेरै ठाउँमा मैले भने 9वटा वडामा केही वडाहरू सम्पन्न भइसकेका छन्। 9वटा वडामा हाम्रो चाहिँ वडा कार्यालय पनि बनिसकेका छन् र 3वटा वडामा यो आर्थिक वर्षमा हामी बोलबत्ता।
आह्वान गरेर बाँकी सबै वडामा हामी पक्की चाहिँ आफ्नो थायी भवनहरू बनाएर अगाडि जनताको सेवा गर्न लागेका छौँ। र यहाँको इच्छा र आकाङ्क्षा जनताहरूको के छन् त्यसलाई समेटेर धेरै ठाउँमा मैले भने उर्वरा क्षेत्र भएको क्षेत्र हो परशुराम नगरपालिका। डडेल्धुरा जिल्लाको सबैभन्दा उर्वरा क्षेत्र भनेको कृषिमा एकदमै आत्मनिर्भर हुन सक्ने ठाउँ भएनाले कृषिमा पनि हामीले जोड दिनुपर्छ, शिक्षामा पनि जोड दिनुपर्छ, त्यसपछि स्वास्थ्यमा। यति तिनवटा कुरा हामीले गर्न सक्यौँ भने धेरै कुराहरू परिवर्तन हुन्छन्।
परशुराम नगरपालिकाले विकास निर्माणका योजनाहरू सफलतापूर्वक सञ्चालन गरिरहेको छ। तथापि यस नगरपालिकाभित्र पनि थुप्रै समस्याहरू रहेका छन्। ती समस्याहरूलाई पनि क्रमिक रूपमा समाधान गर्दै समृद्धिको बाटोमा अघि बढेको छ यस परशुराम नगरपालिका।
परशुराम नगरवासी, यस डडेल्धुरावासी, देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु भने आत्तिनुपर्ने अवस्था छैन। विकास रातोरात हुने कुरा होइन, क्रमशः हुने कुरा हो। विकासबाट आत्तिनु पर्दैन, विकास चाहिन्छ। विकास भइहाल्यो भने विकासबाट कहिले पनि सन्तुष्ट हुनुहुँदैन, विकास अझै बढी गर्नुपर्छ। र मैले जुन जनताका सामान्यमा म 5 वर्षको लागि बाचा बोलेर आएको थियो, म भ्रष्टाचार गर्ने छैन, मैले कुनै सेवा सुविधा लिने छैन र जनताको सेवामा मैले आफ्नो दिलो ज्यान दिएर लाग्नेछु भने मैले जुन बाचा बोलेको थियो त्यो बाचा म पुरा गर्नेछु। मैले अघि नै भने यस भेगका सम्पूर्ण विकासका पूर्वाधार तयार हुनेछन्। धेरैभन्दा धेरै कामहरू हामी 5 वर्षभित्र सम्पन्न गर्नेछौँ। बाँकी रहेका कामहरू पूर्वाधार भएर गर्नेछौँ। यो परशुराम नगरपालिकालाई सकेसम्म अँध्यारो मुक्त नगरपालिका बनाएर छोड्नेछौँ। सबै 12 वडामा सहज बाटोघाटो जनताले आवाजात गर्ने बनाइनेछ। यहाँका तटबन्धनहरू, यहाँका पुल पुलेसहरू, खानेपानी सिँचाइका बढीभन्दा बढी विकासका कामहरू सम्पन्न गरिनेछन्। र त्यसपछि मैले भने शिक्षा र स्वास्थ्य छ। शिक्षा र स्वास्थ्यलाई, शिक्षाको गुणस्तर पनि एकदमै जुन अहिले खसेको छ यसलाई पुनर्जीवित गरेर अहिले जुन विद्यार्थीहरू बोर्डिङ स्कुलमा, प्राइभेट विद्यालयमा जुन आकर्षण भन्छन् त्यसलाई सामुदायिक विद्यालयमै पढ्ने वातावरणको लागि प्रत्याभूति गर्नको लागि लागि परिनेछ। र त्यसरी शिक्षा स्वास्थ्यको लागि पनि सबै ठाउँमा सहज रूपमा स्वास्थ्य पुगोस् भन्ने उद्देश्यका साथ अगाडि बढ्नेछ भने र सकेसम्म यस क्षेत्रमा प्राविधिकहरू अहिले पनि हाम्रो एउटा चाहिँ क्याम्पस छ, त्रिवेणी बहुमुखी क्याम्पसले यस क्षेत्रमा क्याम्पस रहेको छ, एउटा मात्र क्याम्पस छ। त्यसका विभिन्न फ्याकल्टीहरू त्यसमा पनि पढाइको गुणस्तर बदलिनेछ भने र धेरै प्राविधिक धारा अहिले चाहिँ प्राविधिक धाराहरू कृषिको प्राविधिक धारा पाएको छ, इन्जिनियर ओभरसीको प्राविधान पढाइसकेको छ। अन्य फ्याकल्टीहरूलाई पनि क्रमशः बढाउँदै गएर सकेसम्म जनताको इच्छा र आकाङ्क्षा अनुसारलाई कोठारात हुन दिने छैनौँ। जनताको इच्छा र भावना अनुसार हामी अगाडि बढ्ने छौँ भन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
चालु आर्थिक वर्षका योजनाहरूलाई मूर्त रूप दिँदै यो नगरलाई विकसित बनाउनमा हरदम तल्लीन छन् यहाँका जनप्रतिनिधिहरू। स्थानीय स्रोत साधन र सम्भावना पहिल्याउँदै त्यसको सही सदुपयोग मार्फत नगरवासी जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउनमा कटिबद्ध छ यो स्थानीय तह। जनताको आवश्यकताहरूलाई पूर्णता दिँदै नगर क्षेत्रको भौतिक एवं सामाजिक विकास कार्यमा थप सफलता प्राप्त गर्दै अगाडि बढिरहोस् यो परशुराम नगरपालिका।